हामी पताया आइपुग्यौँ नि त।
रात को भी आ सकते हैं यहाँ पे।
परबाट खिच्न न एकछिन।
यो पताया आउँदो रहेछ, ल्यान्डिङ गर्दै गर्दै खिच्नु पऱ्यो नि त अलिकति।
ल मन परी बोलेको। अर्को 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 अर्को
पताया ब्याङ्ककको संसारको मनलाई चाहिँ यहाँनिर चाहिँ लोभ्याएर राख्ने ठाउँ यो पताया। ल हेर्नुहोस् यहाँ।
चस्मा ल्याउनु भएन। पहिलो समुद्र यो सफर फोटो त खिच्नु न। कहाँ खिच्नु?
उडाउनै खोज्छ त साथीहरूले।
खै कहाँ हो खै हाम्रो मान्छेहरू? प्याराजम्प गरेको थियो अनि पानीमा खस्छ नि समुद्रमा,
खस्दा त्यहाँ पानी माथि माथि खेल्ने,
अनि भरे कहाँ ल्यान्ड हुन्छ?
त्यहाँ ल्यान्डिङ गर्ने त्यहाँ जहाजमा ऊ गऱ्यो त, ठ्याक्कै गऱ्यो नि एउटा, ऊ जहाजमा ठ्याक्कै बस्यो नि एउटा।
न हेड लाउने हो।
ल
नल्याउनु।
के भन्छ राम्रो सुन्नु न, के भन्छ हाम्रो त्यो मालिकलाई सोध्ने, हाम्रो त्यो गाइडलाई सोध्नु, गाइडलाई। वा ऊ पताया, ल
अहिले हामी समुद्रको यो के क्रुज के रे पतयाको समुद्रमा हामी चाहिँ अब अहिले यो लगभग यो दिउँसोभरि आज हामी यहाँ पुरै समुद्रमा पानी माथि माथि खेलिन्छौँ।
पताया पताया पानी माथि नै खेल्छौँ। त्यो उभिएर भन्नुहोस् त के के छ अरे यहाँको आजको हाम्रो।
यहाँ समुद्रमा आज पानी माथि माथि सब खेल्ने भन्ने कुरा छ।
Let's go. Make a line queue, sir. Eight line, single line, line May, please. Thank you, sir. One family, one photo. Eight line, single line, line May.
Okay,
Line okay.
अब हामी यो क्रुजमा जाँदैछौँ। करिब हाम्रो यो क्रुजको यात्रा चाहिँ लगभग आज हाम्रो लन्च यहीँभित्र हुने भन्ने जानकारी पाइएको छ। लगभग 3-4 घन्टाको चाहिँ हाम्रो चाहिँ अहिले अब यो क्रुज यात्रा हुँदैछ। हामी अहिले यो 787 नम्बरको निलो बोटमा हामी बोटिङ गर्न गइरहेछौँ। आइपुग्यो हाम्रो लागि।
यो पटायाको यो गगनचुम्बी महलहरू देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ क्रुज स्टार्ट।